नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा सबैजना एकदमै आरामै हुनुहुन्छ होला। म चाहिँ अलि आराम छैन, किन भन्दाखेरि अब यो मौसम परिवर्तन हुँदैछ र प्रायःसो मौसम परिवर्तन हुँदा यो भाइरल के के चिजले समातिराखेको हुन्छ। मलाई पनि झ्याप्पै समात्यो, घाँटी अलिकति दुखिरहेको छ र यही कारणले गर्दा केही दिनदेखि मैले भिडियो एडिट गर्न सकिरहेको छैन, अलिक कमजोरी बनाइरहेको छ, दबाईहरू खाइरहेको छु। सो तपाईँहरू पनि आफ्नो केयर चाहिँ एकदम राम्रोसँग गर्नुहोला। कतिजना बिरामी भएरै मोबाइलमा टिभीमा हेरिराख्नु भएको छ होला यो भिडियो, केयर चाहिँ गर्नुहोला है त। र आज पनि म भिडियो बनाउने हालतमा त थिइनँ, अलिकति सन्चो चाहिँ हुँदैछ, तर पनि एउटा अत्यन्तै इम्पोर्टेन्ट कुरामा मलाई केही आफ्नो विचारहरू राख्न मन लाग्यो। आज बिहान उठ्न साथ अब मैले केही मेसेजहरू रिसिभ गरेँ र कमेन्ट्सहरूमा पनि कतिजनाले भन्नुभयो कि हाम्रो राष्ट्रिय खेलाडी साम्बा, उहाँलाई चाहिँ सहयोग गर्नु पर्यो, डोनेसन उठाउनु पर्यो, सम्राट दाई, भाइ सम्राट भनेर मलाई मेसेजेसहरू अनि कमेन्टमा चाहिँ अलिअलि देखेको थिएँ र मलाई पनि थाहा थिएन के हो भनेर। साम्बा उहाँ सावित्रा भण्डारी अस्ट्रेलियाको एउटा क्लबबाट खेल्दै हुनुहुन्थ्यो र त्यही क्लबबाट खेल्ने क्रममा चाहिँ एउटा गेममा घाइते हुनुभयो। उहाँको चाहिँ घुँडामा इन्जुरी, अब लगभग एक वर्षै रेस्ट, फिजियोहरू, धेरै कुराहरू, अपरेसन सर्जरीहरू अब गर्नुपर्ने भयो र त्यसै कारण कस्ट चाहिँ ठुलो हुने। अनि यो देख्न साथ मलाई फर्स्टमै के भयो भने, उता अस्ट्रेलियाको एउटा क्लबमा खेलिराखेको थियो, एउटा बाहिरको देशको क्लबमा भएपछि त इन्सुरेन्सले त कभर गर्नुपर्ने हो जस्तो भयो। तर नहुँदो रहेछ। मैले अनलाइनमा केही कुराहरू हेरेँ, उसको चाहिँ यो Australian New Zealand club is backing her and will release insurance money भनेको छ। अब त्यो क्लबले हेरिराखेको छ र इन्सुरेन्स मनी कति आउँछ त्यो चाहिँ गर्नेछ, तर फुल कस्ट चाहिँ कभर गर्दैन सर्जरी र रिह्याबको लागि। उहाँ साम्बाले चाहेको जुन त्यो रिहेबिलिटेसन र सर्जरीको लागि चाहिँ कभर गर्दैन फुल चाहिँ भनेर मैले देखेँ। र पछि चाहिँ अर्को कुरा चाहिँ फेरि अब यता एन्फाले पनि इन्सुरेन्सले सबै कभर नगर्ने र एन्फाको जुन सपोर्ट छ त्यो पनि लिमिटेड हुने भयो र केही रकम मात्रै बुझाउनु भयो र त्यस कारणले अब ठुलो रकम चाहिँदो रहेछ। $80,000 भनेको ठुलो रकम हो जुन एकदमै गाह्रो हुन्छ जसलाई पनि, होइन। र त्यस कारण चाहिँ उहाँले पोस्ट आफ्नो फेसबुक इन्स्टाग्राममा लेख्न बाध्य हुनुभयो र लेख्नुभयो। र मैले पनि हेरेँ सावित्रा भण्डारीको र मलाई एकदम दुःख लाग्यो। र अहिले भर्खर पनि पोस्टहरू आउँदैछ, अब पोलिटिकल पार्टिजहरूले पनि पैसाहरू हालिदिँदै हुनुहुन्छ र अरूहरूले पनि कतिजनाले हालिराख्नु भएको छ र मलाई लाग्छ यो पैसा आनन्दले उठ्छ, किन भन्दाखेरि साम्बालाई माया गर्ने धेरैजना हुनुहुन्छ। म पनि एकदम ठुलो समर्थक हो नेपालको जुन पनि टिमको भनौँ न, क्रिकेट टिम, फुटबल टिम जे पनि भनौँ न। र रिसेन्टली त झन् नेपालका महिला खेलाडी टिमहरू यति हामीलाई आश लाग्छ नि होइन गेमहरू हुँदा। र उहाँकै पोस्ट तपाईँहरूले पढ्न सक्नुहुनेछ। मैले यसरी खर्र भन्दा केही उल्टो बोल्न सक्छु होइन, त्यही भएर उहाँकै पोस्टमा छ। नमस्कार, म सावित्रा भण्डारी, तपाईँको साम्बा। यहाँहरू सबैलाई थाहा नै छ, म पछिल्लो 7 हप्तादेखि चोटका कारण मैदान बाहिर छु। सोचे जस्तो हुन्थ्यो भने अहिले म चोटको शल्यक्रिया गरेर फिजियो सुरु गरेको केही समय बितिसक्ने थियो, तर अझै पनि म उपचारको लागि भौतारिरहेको छु भनेर लेख्नु भएको छ। र एन्फाबाट पनि सहयोग चाहिँ जति उहाँहरूले प्रमिस गर्नुभएको थियो त्यो भएन, अलिकति रकम दिएर चाहिँ अब आफै गर, अरू प्रोसिड्युर्सहरू चाहिँ आफै गर्नु भनेर भन्यो भनेर उहाँहरूले दुःख व्यक्त गर्नुभएको छ। र मलाई यो भिडियो बनाउन किन मन लाग्यो भन्दाखेरि अब अहिले रिसेन्टली अब चुनावको माहौल छ होइन, अनि हामी सबैले चाहेकै एउटा चेन्ज हो। हामीले देखिरहेका छौँ देशको हालत के छ भनेर। र झन् जेनजीको आन्दोलनदेखि त झन् हामीलाई त वाक्क दिक्क लागिसक्यो नि त होइन, कतिजनाले ज्यान गुमाउनु भयो र मेनली चाहिँ अब भ्रष्टाचार भइरहेको छ भन्ने कुराहरू उठिरहेको थियो। अनि त्यही कारणले गर्दा नै सबैको त्यो रिस थियो होइन, सबैलाई फ्रस्ट्रेसन थियो, त्यही कारण यो आन्दोलन भयो। झन् त्यही आन्दोलनमा नि झन् ड्याङ ड्याङ टाउकोमा गोली, कतिजनाले ज्यान गुमाउनु भयो, त्यो हामी सबैलाई थाहा छ। त्यो एउटा फेल्ड गभर्मेन्ट हो, एउटा एकदमै फेल्ड गभर्मेन्ट हो। त्यो कारणहरू जे पनि हुनसक्छ। राजनीति भनेको एकदम डर्टी गेम हो, फोहोर खेल हो भन्छन् जसले पनि। अब कोबाट के भयो हामी नर्मल जनतालाई थाहा छैन। हामीलाई यति मात्रै थाहा छ कि नेपाल राम्रो होस्, सुरक्षित होस्, जब इम्प्लोइमेन्ट होस्, रोजगारी होस् होइन, बाटोघाटो राम्रो होस्, दुःख नपाओस् जनताले भन्ने कुरा त हो नि। कामहरू सजिलोसँग होस्, सरकारी कामहरू, कागजपत्रको कामहरू सबै कुरा सजिलो होस्, बेसिक कुरा त चाहन्छौँ हामी होइन। र दुःख किन लाग्यो भन्दा धेरैलाई लाग्यो होला यो कुरा। साम्बा साम्बा भनेर हामी गर्व गर्छौँ, उसले राष्ट्रलाई चिनाउँछ, ऊ नेपालको नेसनल खेलाडी हो। राष्ट्रिय खेलाडीलाई यो अवस्था भनौँ न, उहाँलाई कस्तो भयो होला कि त्यो पोस्ट राख्दा पनि के राष्ट्र खेलाडी कतिवटा गेममा लाइक जित हार हुन्छ नै होइन, तर यस्तो प्राउड मुभमेन्ट क्रिएट गरिदिनु भएको छ उहाँले होइन, नेपालको नाम राखिदिनु भएको छ। यो त नेपाल सरकारको दायित्व हो नि त। अनि कति कुरा देखे पनि बाटोघाटो कति कुराहरू राम्रो छैन, त्यो त देखिरहेको छौँ स्वयं आफ्नै आँखा अगाडि पनि होइन। तर पनि अझ यस्तो कुराहरू राष्ट्रिय खेलाडीले चाहिँ आफ्नो उपचारको लागि यसरी पोस्ट राखेर मलाई हेल्प गरिदिनुहोस् भनेर रिक्वेस्ट गरिदिनु पर्ने भनेको यो त एकदम दुःख लाग्दो कुरा हो क्या। र अहिले नै मलाई यो क्यामेरा झिकेर भिडियो बनाउन मन लाग्यो र आफ्नो केही कुराहरू राख्न मन लाग्यो। यही कुराहरू केही समय अगाडि हाम्रो खेलाडी डोना थापाले पनि राख्नुभएको थियो है, जुन चाहिँ अब धेरैले ए सही कुरा हो, यो गलत कुरा हो, के के नि भन्ने कुराहरू आइरहेको थियो। अहिले चाहिँ अब बाहिर प्लेनहरू उडिरहेको छ, त्यो अलिकति हल्ला आइरहेको छ। म एकछिनमा कन्टिन्यू गरौँला। बल्ल अलिकति बोल्न मिल्ने भएको छ मलाई पनि। घाँटी एकदम यो टन्सिलले गाह्रो भइरहेको, तातो पानी खाइरहेको छु। हाम्रो डोना थापा भाइले पनि त त्यही कुराहरू राख्नुभएको थियो नि त, हाम्रो खेलाडीको हालत र पैसाहरू टाइममा नपाउने यस्ता कुराहरू उहाँले राख्नुभएको थियो। त्यो चाहिँ एब्सोल्युटली 100% राइट नै हो जस्तो लाग्छ मलाई। मसँग कुनै प्रुफ त छैन, तर एउटा ठुलो देख्ने उदाहरण भनेको हुन त एउटा चोइस होला। हाम्रो नेपालको खेलाडी भाइहरू दाईहरू कति राम्रो हुँदै गइरहेको थियो नेपालको केटाहरूको फुटबल टिम पनि। र मलाई अनेस्टली भन्नुपर्दा आजभोलि आशा पनि लाग्दैन कि अब राम्रो होला भनेर। किन भन्दा राम्रा राम्रा खेलाडीहरू खेल्दै गएर एउटा टिम हुँदै गएपछि पो बल्ल राम्रो खेल हुन्छ होइन, टिमको एकअर्काको बुझाइ। तर राम्रो खेलाडी आउनुहुन्छ, त्यसपछि Australia, UK, New Zealand, Japan, Korea यस्तै विदेश गइराख्नु भएको छ नि त। किन भन्दाखेरि अब राष्ट्रले राम्रोसँग हेर्न सकेको छैन खेलाडीलाई, र यो कारणले चाहिँ दुःख लाग्छ मलाई। अफकोर्स आफ्नो देशको टिम हो, गर्व लाग्छ, राम्रो होस् भन्ने त चाहन्छु नि त, तर पनि छैन के। र आज कुरा राख्नु परेको कारण पनि यही हो। अब चुनाव आउँदैछ, राम्रोलाई भोट दिनुहोस्। मैले चाहिँ ठ्याक्कै यही मान्छेलाई भोट दिनुहोस् भनेर भन्दिनँ। तपाईँलाई कुन पार्टीलाई विश्वास छ, यो मान्छेले चाहिँ देश बनाउँछ भन्ने कुरा लाग्छ, उहाँलाई दिनुहोस्। कसले काङ्ग्रेस, कसले एमाले, कसले घन्टी, कसले माटो, कसले के, कसले के भन्नुहुन्छ, लास्टमा आएर सबैजनाले चाहिँ देश राम्रो होस् भनेर चाहिँ देशको हितको लागि चाहिँ भोट गरौँ भन्ने चाहन्छु। एकदम निस्वार्थ रूपमा भन्न चाहन्छु। मैले पनि अब ए यो काङ्ग्रेस, यो एमाले, यो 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 अर्को पार्टी यस्तो यस्तो भनेर म कसैलाई त्यो औँला ठडाउन चाहन्न होइन। अब कति पार्टीहरूले पनि अब परिवर्तन गर्नुभएको छ नेताहरू, अब अनेक कुराहरू मलाई पनि राजनीतिको बारेमा धेरै बोल्न मन लाग्दैन, तर अब अस्ति जेनजी आन्दोलनपछि चाहिँ धेरै कुरा सोच परिवर्तन भएको छ होला सायद पुरानो पार्टीको पनि। सो काम राम्रोसँग गरिदिनु होला। अब नयाँ पार्टी आए पनि मेन चाहिँ देश राम्रो हुनु पऱ्यो कि। अब देश यति खोक्रो भइसकेको छ, सबैजना विदेश लाग्नु भएको छ, जब अपर्च्युनिटी छैन। पहिला अब नेपालमा त्यत्रो फ्याक्ट्रिजहरू थियो पहिला पहिला, सब बन्द भयो नि त। अब सब पोलिटिक्स हो यो। त्यस्तो फ्याक्ट्रीहरू फेरि पनि खुलोस् होइन, बाहिर एक्सपोर्टहरू होस्। मेनली अब हाम्रो युथहरू बाहिर जान नपरोस्, यहीँ रोजगारी होस् भन्ने चाहना नै हो। कतिजनाले चाहिँ आफ्नो फ्यामिलीसँग टाइम बिताउन पाउनु हुँदैन होइन, बाध्यता हो। अब मिडियामा त आएको थियो नेताज्यूबाटै, अब उहाँहरूको चोइस हो भनेर, अब चोइस मेबी 1-2% को चोइस होला, तर 95-98% को यो चोइस होइन, बाध्यतै हो नि त है। अब दुःख लाग्यो कि आज साम्बाको त्यो पोस्ट देख्दा। उहाँलाई पनि त त्यही हुन्छ, अब सरकारले नगरेपछि पछि त माया त हुन्छ नि त्यो देशको होइन, तर देशले नगरिदिएपछि त देशभन्दा नि आफ्नो जन्मभूमि, सधैँ जन्मभूमि सरकार भनौँ न, जुन सरकारले गर्न सकेन त्यसमा त दुःख लाग्ने कि एकदमै। र होपफुली राम्रो होस् सबै कुरामा। यो त जस्ट इक्जाम्पल मात्रै हो। राम्रो सरकार बन्यो भने यस्ता कुराहरूबाट हामी कोही पनि गुज्रिनु पर्दैन। हामी सामान्य जनताहरूलाई त धेरै कुरा गाह्रो छ, उहाँ त नेसनल खेलाडी, उहाँलाई यति गाह्रो छ भने यहीँबाट थाहा हुन्छ अरू नर्मल मान्छेलाई चाहिँ कति गाह्रो हुन्छ यो कुराहरूले, यस्ता परिस्थितिले भनेर है। र मैले चाहिँ अहिले झ्याप्पै डोनेसनको लागि चाहिँ केही गरौँ भनेर मैले एउटा प्लान चाहिँ गरेको छैन। किन भन्दाखेरि यो मेरो फेरि आफ्नै ओपिनियन हो है। किन भन्दाखेरि मैले पहिला पनि डोनेसनको लागि एपिल गर्दा कुनै स्टोरीहरू राख्थेँ र त्यही स्टोरी मार्फत ए यो मान्छेलाई हेल्प चाहिएको रहेछ, यो जेन्युन रहेछ भनेर तपाईँहरूले राख्नु हुन्थ्यो नि त डोनेसन आफ्नो। तर साम्बा एकदम पपुलर खेलाडी हुनुहुन्छ, धेरैले माया गर्नुहुन्छ र मलाई एकदम विश्वास छ एकदम छिटो उठ्छ भनेर, र उठ्नेछ पनि। र यदि उठेन भने अथवा केही सहयोग चाहियो भने अफकोर्स म मेरो युट्युब प्लेटफर्मलाई युज गरेर राष्ट्रको खेलाडी हुनुहुन्छ, मेरो तर्फबाट जति सक्दो सहयोग गर्न मिल्छ म गर्नेछु। मेरो युट्युब परिवारहरूबाट डोनेसन जति उठ्छ होइन, मलाई पनि त्यो बारम्बार डोनेसन भनेर मलाई सताउन मन लाग्दैन। सबैले दुःख गरेर कमाउनु भएको हुन्छ, एकदम ठुलो मन गरेर पहिला पनि धेरै सहयोग गर्नुभएको छ। र चाहियो भने चाहिँ म केही भनौँ न पहिला जस्तै गोफन्ड अथवा केही भयो भने गरौँला। मलाई चाहिँ लाग्छ पर्दैन जस्तो लाग्छ है, र गरौँला। इनकेस अब डोनेसन उठेन भने पनि राष्ट्रिय खेलाडी हुनुहुन्छ, म मेरै तर्फबाट पनि जति सहयोग गर्न मिल्छ म अवश्य गर्नेछु। म र मेरो परिवारको तर्फबाट र मेरो क्लोज फ्रेन्ड सर्कलको तर्फबाट गर्नेछु। मलाई एकदम विश्वास छ, धेरैजनाले देश विदेशबाट यहीँ नेपालबाट मेरो भिडियोजहरू हेर्नुहुन्छ, मलाई एकदम ट्रस्ट गर्नुहुन्छ र सधैँ यथार्थ कुरा गरिरहेको हुन्छु, कुनै देखावटी बनावटी कुराहरू हुँदैन। धेरैले बुझिसक्नु भएको छ, चिनिसक्नु भएको छ मलाई। सो यस कारणले गर्दा मात्रै हो डोनेसन उठाउने भन्दा पनि यो परिस्थितिको बारेमा कुरा गर्नको लागि। र यही भिडियो मार्फत साम्बा सावित्रा भण्डारीलाई चाहिँ म एकदम शुभकामना दिन चाहन्छु, एकदम छिटो रिकभर होस्, तपाईँको ट्रिटमेन्ट एकदम छिटो होस्। र काठमाडौँकै एउटा हस्पिटलले पनि, ठ्याक्क नाम याद आएन, मैले सोसियल मिडियामा देखेको थिएँ, उहाँको उपचार गरिदिन्छु भनेर चाहिँ, फ्रीमा गरिदिन्छौँ भनेर चाहिँ एउटा पोस्ट देखेको थिएँ। उहाँ हस्पिटललाई पनि एकदम thank you so much. Hopefully यो कुरा साँचो होस् र सकेसम्म धेरैभन्दा धेरै रकम उठोस् उहाँको फिजियोको लागि र साम्बा चाहिँ फेरि उठेर नेपालको लागि, नेपालीको लागि खेलेको हेर्न चाहन्छौँ। र कुनै पनि राष्ट्रको खेलाडीलाई चाहिँ यस्तो दुःख नपरोस् भन्न चाहन्छु। र त्यही हो, अरू केही कुरा जोड्न चाहिनँ। अस्ति 21 फेब्रुअरीमा एकदम ठुलो इभेन्ट भएको थियो, त्यो इभेन्टको एडिट गर्दै थिएँ, भ्याउन लागिसकेको थिएँ, तर मलाई यो के भन्छ रुगाखोकीले सताइरहेको छ। धेरैलाई यही भइरहेको छ, बुढीलाई पनि त्यही समस्या, अस्ति माइजूलाई पनि त्यही समस्या। त्यही भएर एकदम केयर गर्नु होला, तातो पानी खानुहोस्, न्यानो भएर बस्नुहोस्। अहिले यो सिजन चेन्ज हुँदा गाह्रो हुन्छ, कतिजना बिरामी भएर पल्टिराख्नु भएको छ होला, छिटै सन्चो हुनेछ। हजुरहरूलाई पनि गेट वेल सुन भन्न चाहन्छु। र अब त्यो इभेन्टको एकदम रमाइलो इभेन्ट छ है, त्यो इभेन्टको भिडियो भयो भने आज रातिसम्म सक्यो भने, आज राति त अलि इम्पोसिबल होला, हेरौँ सक्यो भने चाहिँ आज, नत्र भोलिसम्म कि पर्सिसम्म चाहिँ म भिडियो ल्याउन ट्राई गर्छु। मेन कुरा आफ्नो स्वास्थ्य हो होइन, स्वास्थ्यलाई चाहिँ ध्यान दिनु पर्यो। र जाँदा जाँदै त्यही भन्न चाहन्छु, चुनावको माहौल छ, राम्रोसँग चुनाव होस्। धेरैजना पार्टीहरू हुनुहुन्छ, कसैप्रति मेरो त्यो हेट छैन होइन, सबैजनाको सोच परिवर्तन भएको छ होला यो जेनजी आन्दोलनपछि। त्यही हो, अब भ्रष्टाचार रोकियोस्। अस्ति जेनजी आन्दोलनमा कतिजनाले ज्यान गुमाउनु भयो, उहाँहरूले चाहिँ न्याय पाउनु नै पर्छ। के कारणले गोली चल्यो, कसले चलायो, कसको आदेश हो, यो कुरा न्याय पाउनै पर्छ, न्याय पाउनै पर्छ र सजाय हुनै पर्छ को दोषी छ। राजनीति भनेको एकदम डर्टी गेम हो, सो छानबिन राम्रोसँग होस्, कसले के गर्यो यसमा मलाई पनि थाहा छैन। एउटा आँखाले के देखिन्छ जे नै हुनसक्छ होइन, तर तपाईँले आफ्नो पार्टी रोज्नुहोस्, आफ्नो मान्छे रोज्नुहोस्, राम्रोलाई रोज्नुहोस्। अब भनिन्छ नि मासु भातको लागि नरोजौँ पेट्रोलको लागि भनेर, धेरैले गर्नु हुँदैन होला, बुझिसक्नु भएको छ। त्यो मासु भात पेट्रोल र थोरै पैसा भने एकैछिनको लागि मात्रै हो, राम्रोलाई दिएर देश बन्यो भने त त्यो सधैँको लागि हो। यही सन्देश दिनु सबैलाई।
अरूलाई यो त्यस्तो त्यो त्यस्तो भन्दा पनि राम्रोलाई चाहिँ अझै राम्रो विचारहरू पोखौँ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। चुनाव छिटो आउँदैछ, कहिले कहिले माहौलहरू बिग्रिन्छ, बाहिर हिँड्दा केर्दा पनि एकदम केयरफुल हुनुहोला, जे पनि हुनसक्छ है, सधैँ त्यही भइरहेको हुन्छ नि त, घटनाहरू घटिरहेको हुन्छ, त्यस्तो त नहोला भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। बोल्यो भने जति बिरामी भयो भने बोल्ने बानी छ, बोले बोले हुन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुखी कति पनि नहुनुहोला भन्दै आज बिदा हुन चाहन्छु। साम्बा, गेट वेल सुन। नमस्कार अनि जोडले जय नेपाल। म पनि एउटा प्रश्न सोध्छु हजुरलाई।
हजुर।
सबैजना धेरैजना नेपालीहरू विदेश जानुभएछ, तपाईँ नेपाल बस्नुभयो, के प्यारो लाग्यो नेपालको बारेमा अनि यहीँ बस्ने सोच्नुभयो?
सुन न, यस्तै पो थियो मेरो नोकरी चाहिँ। अहिले आजदेखि अघि भने नेपाली सङ्घ बसेको आजदेखि 81 वर्ष 2 महिना 11 दिन भयो।
भूमि सुधार ठुलो कि भुँडी सुधार ठुलो?
कुन चाहिँ ठुलो, आगो कि पानी? अनि स्वर पनि खिच्यो?
खिचेछ सबै, एकदम राम्रो आएछ।
नराम्रो त बोलिन होला।